वास्तवमा कथाका सृजनाहरू आफ्नै हुन्छन्। मौलिक विषयवस्तुहरूको उठान भएको छ, मौलिक विषयवस्तुहरूलाई प्रयोग गर्नुभएको छ। अनि विनायो र यहाँ धनुषकाँडको पनि प्रसङ्ग छ। अर्को मैले थाहा नपाएको विषय त के जोड्नु भएको छ भने, जुन राजाको कथा, राजाको उचाइसँग आफूलाई प्रेमको बाँधलाई जोड्नु भएको छ, त्यति अग्लो हुँदैन। अनि तराजुमा जोख्दाखेरि प्रेमसँग तराजुको मूल्य हुन्छ र भन्ने आकलन तपाईंहरूले गर्नुभएको छ। कथाका यी सिलसिलाहरूले तपाईंहरूको यात्रालाई, तपाईंहरूको पालाम यात्रालाई ओजिलो बनाएको छ। म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
माङगेना लासो नामाकरण गरेर पालामको भिडियो बनाउनु भएछ कलाकारज्यूहरूले, एकदम राम्रो लाग्यो। र यस्तै खालको प्रगतिहरू अझै भयो। तर अब अर्को पार्टमा फेरि पनि अर्को बजारमा भेटघाट भएर अझ घर जम्मै गएको हेर्नु पाउँ अबको पार्टमा चाहिँ।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
ताप्लेजुङ जिल्लाको नवगायक भक्त पालुङवा र इन्दिरा नेम्बाङको माङगेना लासोको पालाम आज विमोचन भएको छ। ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वार्ड नम्बर 4 स्नुङ नेवापाट होटलमा भएको माङगेना लासो हो। लिम्बूहरूको मौलिक संस्कार र मुन्धुम अनुसारलाई सांस्कृतिक एउटा पालाम पहिचान हो। उक्त लिम्बूहरूलाई पालामको सुरुवातदेखि नै आफ्नै इतिहासमा यालाकमा सुरुवात गरेको थियो। यो सांस्कृतिक पालामलाई आज ताप्लेजुङमा एउटा उच्च श्रृङ्खलामा थप गरेको छ। यसको विमोचन प्रमुख अतिथि प्रदेश नम्बर 1 को माननीय प्रदेश नम्बर 1 को माननीय सांसद प्रताप प्रकाश हाङगामको विमोचनपछि यस पालामको शुभकामना दिनुको लागि सम्पूर्ण पालाम हाकपारे ख्यालीको श्रोताहरू आएको थियो। शुभकामना कार्यक्रम यसरी नै सुरु भएको थियो।
के अरे, केन्द्रीय समितिका सदस्यज्यू र सम्पूर्ण अतिथिज्यूहरू, र यस माङगेना लासो पालाम विमोचनमा उपस्थित हुनुभएका सम्पूर्ण कलाकार साथीहरू र पत्रकार साथीहरूमा, अब मैले खासै म त्यति धेरै राम्रो बोल्न त जान्दिनँ, होइन, म समाजसेवी भएर बोलाउनु भयो। र मैले अब यो पालाम हेरे अनुसार मैले अघि अब भिडियो हेरे अनुसार मैले भन्नुपर्दाखेरि हाम्रो परापूर्वकालदेखि चलिआएको, हामीले हाम्रो पूर्व अगाडि हाम्रा अग्रजहरूले गरेर ल्याएको काम कुराहरू अबको पिँढीलाई सिकाएको कुराहरू मैले बुझेँ, होइन। योभन्दा अगाडि हामीले के गरेर ल्याउँथ्यौँ र अबका हाम्रा पिँढीले के के कुराहरू सिकेर जानुपर्छ, हाम्रो संस्कार संस्कृति र यो खालको थियो भन्ने खालको सन्देश पनि जान्छ जस्तो लाग्छ यो भिडियो हेरेर। यसमा सबै अर्ग्यानिक कुराहरू हाल्नुभएको छ, सबै ठाउँ ठाउँमा पुगेर तपाईँले जहाँको भिडियो गर्नुभएको छ त्यहीँ पुग्नु भएको छ, अर्ग्यानिक कुराहरू राख्नु भएको छ। र त्यहाँको अझै पनि अर्ग्यानिक कुराहरू आउने कुरामा पाथिभरा मुकुमलुङमा तपाईँहरू पुग्नु नै भएको भए पनि राम्रो हुन्थ्यो, त यतै देखाइसकेपछि, होइन। तर अब फेरि अब अर्को पार्ट पनि आउला। माया प्रीतिका कुराहरू भएका छन्, आफू सानो हुँदाखेरि खेलेको कुराहरू आएका छन् यसमा। त्यस पछाडि पछि हुर्केर गएर माया प्रीतिका कुराहरू आएका छन्, चिठी पठाएको, खेतबारीमा काम गर्दा गर्दाखेरि तरुनीले तल्लेलीलाई चिठी पठाएको, तल्लेलीले तरुनीलाई चिठी पठाएको, अनि त्यो चिठीको इङ्गम समाचारबाट बजारमा भेला भएर तपाईँले पालाम गाउनुभएको, त्यो इतिहासहरू समेटेर ल्याउनु भएको छ। त्यसमा त्यो खालको जागरणहरू अब हामीले ल्याउनु पर्छ जस्तो लाग्छ मलाई। अबको आउँदो पिँढीमा त्यो खालको छैन, जनचेतना छैन। धान नाच्नु भनेको के हो, दुईजना समात्यो एक ठाउँमा गएर बस्यो, त्यो खालको होइन। किनकि हामी लिम्बू भनेको मैले एउटा ट्रेनिङमा तपाईँको समथिङ बाहिरकैले मलाई ट्रेनिङ दिएको थियो। त्यो ट्रेनिङमा जाँदा उसले मलाई के भन्यो भने किराँत चेलीहरू भनेको एउटा वन पाखामा फुलेका सुनाखारी फुल हो, उसले जस्तो पनि हुरी बतास सहन सक्छ, सानैदेखि केटाको हात समातेर धान नाच्न सक्छ, उसले आफ्नो मनको कुराहरू, वेदनाको कुराहरू, माया प्रीतिका कुराहरू एक अर्कामा आदान प्रदान गर्न सक्ने क्षमता भएको हो किराँत चेलीहरू भनेको। त्यो किराँती चेली त्यो खालको हो। तर आर्यनमा त्यो खालको हुँदैन भनेर उसले हामीलाई भनेको थियो होइन। तर हिजोआज त आर्यनमा त्यो खालको पनि हुन्छ, त्यस्तो खालको छैन। अहिले आर्यन पनि धेरै खुल्ला भइसकेको छ, त्यो खालको कन्सेप्ट छैन। तर अगाडि चाहिँ के हुन्थ्यो भने उनीहरू एउटा केटासँग बोल्दै गरेको थाहा पाए उहीसँग जिम्मा दिनुपर्ने। तर हाम्रो संस्कार त त्यो खालको थिएन नि। हाम्रो संस्कार खुल्ला थियो, बाबुआमाले हामीलाई बाबुआमाको छेउमा पनि धान नाच्न सक्थ्यौँ, केटाको हात समातेर इमान्दारीपूर्वक त्यस्तै माया प्रीतिका कुराहरू गर्न सक्थ्यौँ। अब अरू जातले तिजहरू मनाउँछन्, मनको कुराहरू त्यहाँ पोखाउँछन् भने हामी धान नाचेर हाम्रो मनको कुराहरू पोखाउँथ्यौँ। त्यसले गर्दाखेरि तिज हाम्रो चाड होइन भनेर विरोध पनि गरिराखेका छौँ होइन। तर अब अहिले सबैको सबै एउटै हो चाडपर्व मान्नुपर्छ भनेको कन्सेप्ट पनि आइराखेको छ। अब यस माङगेना लासो नामाकरण गरेर पालामको भिडियो बनाउनु भएछ कलाकारज्यूहरूले, एकदम राम्रो लाग्यो। र यस्तै खालको प्रगतिहरू अझै पनि हेर्दै जानु पाऊँ। तपाईँहरू बजारमा भेटघाट भएर तपाईँहरू छुट्टिनु भएको छ, तर अब अर्को पार्टमा फेरि पनि अर्को बजारमा भेटघाट भएर अझ घर जम्मै गएको हेर्नु पाऊँ अबको पार्टमा चाहिँ। र तपाईँको यो प्रयास निरन्तर चलिराखोस् होइन। अझ होइन, अब बुढोले खेदायो बुढीले खेदायो भन्दा पनि त्यहाँका कलाकारहरू भनेको अब अनम्यारिड नै हुनुहुन्छ नि त, अनम्यारिडै हुनुहुन्छ। त्यसले गर्दाखेरि अर्को पार्टमा तपाईँहरूको बिहे होस्, माघी अब त्यो चोरी बिहे नै हुन्छ होला सायद होइन। चोरी बिहे भनेको कस्तो हुन्छ भन्ने खालको फिलिङ्स पनि आओस् अर्को पार्टमा भन्ने धेरै धेरै शुभकामना दिँदै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
किराँत याक्थुङ चुम्बुङका प्रदेश समिति सदस्यज्यू, फुङलिङ वडा नम्बर 5 का श्रद्धेय जनप्रतिनिधिज्यू, यो कार्यक्रममा र उपस्थित हुनुभएका माला पालुङ्गा, बसन्त पालुङ्गा लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू र यो कार्यक्रममा उपस्थित रहनुभएका समादरणीय सम्पूर्ण व्यक्तित्वजनहरू, मैले हाम्रो उद्घोषक मित्रलाई अलिकति थोरै करेक्सन गराएँ। म उज्यालो पोस्टको सम्पादक भएँ, फक्तालुङ दर्पण भन्ने चाहिँ फेरि अर्कै पत्रिका हो, त्यसकारण त्यो दुइटैलाई एकै ठाउँ जोड्दाखेरि अलि अप्ठ्यारो हुँदो रहेछ। हाम्रो दिलकुमारजी यहाँ हुनुहुन्छ, त्यसको प्रबन्धक चाहिँ उहाँ हुनुहुन्छ। मैले यो यहाँलाई अलिकति करेक्सन गराएँ। म सर्वप्रथम आज माघे सङ्क्रान्ति कखेक्वा तुङमामको यस अवसरमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। पर्व भनेको सामूहिक हुन्छ, हामी सामूहिक पर्व मनाउँछौँ र त्यो सामूहिक पर्वले हामी बीचमा एउटा भातृत्व सृजना गर्दछ, तपाईँ हामी बीचमा एउटा अमिट छाप छोड्दछ र हामीले हाम्रो धर्म र संस्कृतिलाई सामूहिक रूपमा मनाउँदै धर्म र संस्कृतिको संरक्षणमा हामी जस्तो एउटा जागरुक मान्छेको भूमिका बढोत्तरी गर्नुपर्छ भन्ने सन्देश पनि यसले प्रवाह गरेको छ। यही अवसर पारेर लिम्बू संस्कृतिमा आधारित रहेर तपाईँले हाम्रो भक्त दाई जसले यसको प्रोभाइडिङको भूमिका निर्वाह गर्नुभएको छ, उहाँको संयोजनमा कौशिला चेम्जोङ लगायतका सम्पूर्ण साथीहरूले, चोङबाङ लगायतका सम्पूर्ण साथीहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, मैले सरसर्ती हेर्दाखेरि यो मेरो उपस्थिति चाहिँ यो फुङलिङको स्नोलिया पार्टमा छैन, यो कुसे मेलातिर छु कि जस्तो अनुभूत मैले गरेँ। सबैलाई शुभकामना छ। प्रयास गर्नुभएको छ, तपाईँहरूको आफ्नो संस्कृतिभित्र केन्द्रित रहेर आफ्ना केही भावनाहरू पोख्ने प्रयास गर्नुभएको छ। हुन त यो पालाम हामी धेरैतिर सुन्छौँ पनि, सुनेका पनि छौँ, तर यो चाहिँ ठ्याक्कै अभिनयको रूपमा हामीले एउटा पर्दामा उतारेको एउटा चित्रको रूपमा पाएका छौँ। म भक्त दाईको यो हामीले हेरेको पहिलो प्रयास नै हो। यो पहिलो प्रयासप्रति म सराहना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यस्ता यात्राका अभियानहरूलाई अझ बढाउनु हुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। बडो गजब हुँदो रहेछ, लिम्बू संस्कृतिभित्रका कथा व्यथाहरू यसले पोखेको पाएँ। मैले अघि सङ्गीता मेम कता हुनुहुन्छ, तपाईँलाई भक्त दाईले सुरुमा ढुङ्गे साँघुबाट चिठी आउँछ, त्यो चिठी तपाईँको आइपुग्यो भनेर रेला गर्दै सोधेको थिएँ। ढुङ्गे साँघुबाट सुरु भएको उहाँको चिठीको यात्रा अन्तिममा गएर बलेसी पानी तप्प खस्यो अनि भन्नलाई बाटो ठ्याक्क सकियो भनेर उहाँले टुङ्ग्याउनु भएको छ। सुरुवात त उहाँहरूको कस्तो भयो भने शिर उठाई घुमिहिँड्दा, धरतीमाथि डुलिहिँड्दा, यहाँबाट कथाको आरम्भ हुन्छ। वास्तवमा कथाका सिर्जनाहरू आफ्नै हुन्छन्, मौलिक विषयवस्तुहरूको उठान भएको छ, मौलिक विषयवस्तुहरूलाई प्रयोग गर्नुभएको छ। अनि विनायो र यहाँ धनुष काँडको पनि प्रसङ्ग छ। अर्को मैले थाहा नपाएको विषय त के जोड्नु भएको छ भने जुन राजाको कथा, राजाको उचाइसँग आफूलाई प्रेमको बाँधलाई जोड्नु भएको छ, त्यति अग्लो हुँदैन अनि तराजुमा जोख्दाखेरि प्रेमसँग तराजुको मूल्य हुन्छ र भन्ने आकलन तपाईँहरूले गर्नुभएको छ। कथाका यी सिलसिलाहरूले तपाईँहरूको यात्रालाई, तपाईँहरूको पालाम यात्रालाई ओजिलो बनाएको छ। म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। मैले यो लिम्बू भाषामा बोल्न सकिनँ, जानिनँ, यो अस्मिताजीले बोलेर मैले बोल्दाखेरि अलिक तितो अनुभव तपाईँहरूलाई भयो होला, तर यो चाउमिनको तातो, यो मिठो अनुभव मानी मेरा केही शब्दहरू यहाँहरूले सुनिदिनुहुनेछ भन्ने म अपेक्षा व्यक्त गर्न चाहन्छु। वास्तवमा यो पृथ्वीसँग, यो धरातलसँग, यो धरतीसँग यो पालामको सृष्टिकर्तालाई जोडिएको छ र त्यो सृष्टिभित्र हाम्रो मौलिकता के हो, हाम्रो मौलिक पहिचानलाई कसरी हाम्रो संस्कृतिसँग जोड्न सक्छौँ भन्ने भाव पोखिएको छ। जवानीसँग प्रेमलाई जोडिएको छ। मैले यहाँ सुरुमा त पालामको संस्कृति नै कतै यो प्रेमसँग मलिन हुने हो कि भन्ने पनि मैले पाएँ। त्यो सामिप्यतासँग जोडिने र खुस्कन जस्तो खुस्किने दुईटा भाग रहेछ। यो खुस्काइलाई र यो जोडाइलाई एकीकृत गर्न सक्ने एउटा संयोजनकारी भूमिका तपाईँले जुन निर्वाह गर्नुभएको छ, यो पालाम संस्कृतिले एउटा लिम्बू समुदायको अमिट कथा बोलेको छ। यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। आगामी यात्रा अझ अनवरत होस्। यो सबैलाई तपाईँहरूको टिमप्रति नै आभार व्यक्त गर्दै म ताप्लेजुङका आम सञ्चारकर्मीको तर्फबाट तपाईँहरूको यो यात्रा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो आजैको दिनमा तपाईंहरूले यो कार्यक्रम गर्नुभएको छ, यसमा मेरो अत्यन्तै मन छुएको छ। यो समयमा अब मेरो मन छुइराखेको छ कि मेरो वयस उमेरमा आज त सेवा जाने हो कि सक्राते जाने हो कि सक्रातेको यगुङमा जाने हो, सधैँ हामी त्यहीँ जाने। फाम नाच्दा नाच्दा पालाम भन्दा भन्दा दुई दिन दुई रात नाचेर फिर्दाखेरि मेरो मनमा जो जसले पालाम भन्छ त्यो भित्र मनमा गुइँ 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 बाटोमा हिँड्दा पनि सपनामा पनि त्यही देखिरहन्थ्यो। त्यही पालामहरू सुनिराखेको हुन्छ। पालाम भन्दा कस्तो पालाम हो भनेर भन्दा, खेने आङदुहारु, मेनी हसिङालु, आसे माङमाङ खेने याक्थुङ खेने सेवारु भनेर मेरो आत्मामा पनि तपाईँ नै हुनुहुन्छ, तपाईँ बिना म बाँच्न सक्दिनँ भन्ने जस्तो पालामहरू भनेर फिर्दाखेरि जति हिँड्यो उति खुट्टा गरेर आउने समयमा आज तपाईंहरूले कार्यक्रम गरिदिनुभयो। अत्यन्त यो जो भक्तजी लगायतको कलाकारहरूले यो पालाम भन्ने, याराक्मा भन्ने, यसको इतिहास, यसको सुरु गर्नुभयो। यो हाम्रो लिम्बूको अत्यन्तै यो महत्त्वपूर्ण कल्चर हो। यो हामीले त्यो माझ्नै नहुने कुरा हो। र अब हामी यो अहिले अझै परिमार्जित गरेर लिम्बुै लिम्बू भाषामा गाउँदैछौँ नि। यस कारणले अन्य अरू जातले चाहिँ अप्ठ्यारो मानिराखेको छ। र यस कारणले पहिले पहिले हामी भन्थ्यौँ, फुल फुल्यो तोरी कठाइ परी भन्थ्यौँ। अब त्यसमा फुल फुल्यो पनि लाग्यो, यता यो दुइटै भाषा मिसाएर बोल्दाखेरि चाहिँ छनक बुझिँदै लाँदो रहेछ। जस्तो अहिले यहाँ हाम्रो लिम्बूहरूको कला र संस्कृतिमा कुरा गर्दै गर्दाखेरि हामी त्यो मिसाएर बोल्ने कुरामा यो धेरै साथीहरूले मसँग अर्थ सोधिराखेको छ।
अब बिहे त बिहे भयो, बिहेलाई हामी के पो भन्छौँ लिम्बू भाषामा? मेखिम भन्छौँ। तर चार कलमलाई चाहिँ शुभ चार कलम भन्छ, त्यसको चाहिँ भाषा खोज्नु जरुरी छ है। हामी चाहिँ मेखिम भन्ने, चार कलमलाई चाहिँ चार कलम भन्ने। र यो चार कलमलाई चाहिँ हाम्रो लिम्बू भाषाबाट लेख्नुपर्ने देखिन्छ। र मलाई आज प्रमुख अतिथि बनाएर मलाई स्वागत गर्नुभयो, खादा लगाइदिनुभयो।